आगामी मक्सिर 21 गते हुने चुनावका लागि ललितपुर जिल्लामा विभिन्न पार्टीका उम्मेद्वारहरूले आफ्नो मनोनयन दर्ता गराएका छन्। ललितपुर जिल्लामा प्रतिनिधि सभाको लागि 3 र प्रदेश सभाका लागि 6 सिट रहेका छन्। बिहिबार मनोनयन दर्ता गराएपछि प्रमुख राजनीतिक दलका उम्मेद्वारहरूले आफ्नै दावी गरे।
शिक्षा स्वास्थ्यमा हामी नीतिगत निर्णय गर्ने ठाउँमा जाँदैछौँ। हामीले निःशुल्क, वैज्ञानिक, वस्तुवादी र रोजगारमूलक, व्यवसायमूलक शिक्षालाई अगाडि बढाउनेछौँ। सस्तो सुलभ शिक्षा नीतिका निम्ति हामी अघि बढ्नेछौँ र यहाँका जो विशेषताहरू छन्, सांस्कृतिक विशेषता, आर्थिक विशेषता, सामाजिक विशेषता, त्यसलाई ध्यानमा राखेर ललितपुरलाई एउटा नमुना, एउटा पर्यटकीय जिल्ला, संस्कृति र सम्पदाको धरोहरको रूपमा र आर्थिक समृद्धि र सम्पन्नताका रूपमा अगाडि बढाउन चाहन्छु।
यो 4 वर्षमा नेपाली काङ्ग्रेसले तिनै सिट जितिसकेपछि हाम्रो जिल्लामा विकास भयो कि भएन त्यो मूल्याङ्कन गर्न सबैलाई आग्रह गर्दछु। साथसाथै हामी तिनैजना सांसदहरू आफू चुनाव सकिसकेपछि हामीहरू आफ्नो क्षेत्र समय समयमा फर्केर गयो कि गएन त्यो पनि नेपाली नागरिकहरूलाई म मूल्याङ्कन गर्न आग्रह गर्न चाहन्छु।
जुन खालको सुशासन स्थापित गर्नुपर्ने, सामाजिक न्याय दिनुपर्ने र विकास र समृद्धिको एजेन्डामा चाहिँ मुलुक अगाडि बढ्नुपर्ने त्यो हुन सकेन र विविध कारणहरूले गर्दा अब राजनीतिक स्थायित्व कायम गर्ने सवालमा, अब संविधान निर्माण गर्ने सवालमा धेरै आन्दोलनहरू भए, धेरै आहुतिहरू भए, सेक्रिफाइसेसहरू भए र आज हामी संविधान निर्माण गरेर अब एउटा नयाँ चाहिँ बाटोमा जाने प्रक्रियामा छौँ। संविधान कार्यान्वयन गर्ने र त्यसपछि मुलुकलाई समृद्ध बनाउने।
ललितपुरमा नेपाली कांग्रेसले गठबन्धन बिना नै उम्मेदवारी दिएको छ भने नेकपा एमाले र माओवादी केन्द्रले चुनावी तालमेल गरी संयुक्त उम्मेदवारी दिएका छन्। प्रतिनिधि सभाका लागि कांग्रेसबाट ललितपुर 1मा उदय शमशेर राणाले उम्मेदवारी दिनुभएको छ। वाम गठबन्धनका तर्फबाट ललितपुर 1मा नेपाल प्रहरीका पूर्व डीआईजी नवराज सिल्वाले उम्मेदवारी दिनुभएको छ। ललितपुर 2मा कांग्रेसका तर्फबाट चन्द्र महर्जनले उम्मेदवारी दिनुभएको छ भने वाम गठबन्धनका तर्फबाट कृष्णलाल महर्जनले उम्मेदवारी दिनुभएको छ। त्यस्तै ललितपुर 3मा कांग्रेसका तर्फबाट मदन अमात्यले मनोनयन दर्ता गराउनु भएको छ भने वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी प्रवक्ता समेत रहनुभएकी पम्फा भूषालले उम्मेदवारी दर्ता गराउनु भएको छ। ललितपुरमा केही साना दलहरूले पनि आफ्नो उम्मेदवारी दिएका छन्। ललितपुरमा एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका तर्फबाट क्षेत्र नम्बर 3मा श्याम तिमिल्सिनाले उम्मेदवारी दिनुभएको छ। राजनैतिक दलका उम्मेद्वारहरू मनोनयन दर्ता गराउन समर्थक र बाजागाजासहित सम्बन्धित निर्वाचन कार्यालय पुगेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।